गौतमबुद्ध अन्तरास्ट्रीय क्रिकेट रंगशाला निर्माण समिति सैनामैना 7 देउवापारले रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको अवलोकन गरेको छ। आइतबार निर्माण समितिका पदाधिकारी र सञ्चारकर्मीको टोलीले नेपालकै पहिलो फ्लाइलाइट जडित स्टेडियमको अवलोकन गरेको हो। सरकारी क्षेत्रबाट बन्न लागेका रङ्गशालाहरू अल्पत्र अवस्थामा रहेको बेला एउटा व्यक्तिको पहल र लगानीमा कतिसम्म काम हुँदो रहेछ भनेर बुझ्नका लागि अवलोकन गरिएको निर्माण समितिका अध्यक्ष कृष्ण गेवालीले जानकारी दिनुभएको छ। उचित बजेट अभावले अल्पत्र जस्तै अवस्थामा रहेको सैनामैना वडा नम्बर 7 मा रहेको गौतमबुद्ध अन्तरास्ट्रीय क्रिकेट रंगशालालाई सम्बन्धित निकायले व्यवस्था गरिरहँदा एउटा व्यक्तिले भव्य रङ्गशाला निर्माण गरेको प्रत्यक्ष देख्दा आफू दङ्ग परेको उहाँले बताउनु भएको छ। यस्तै समितिका उपाध्यक्ष खेमराज पोखरेलले सैनामैना नगरपालिका र वडा नम्बर 7 ले रङ्गशालालाई अल्पत्र पारेको बताउनुभयो। 2-4 लाख बजेटले कुनै काम हुँदैन। नगरकै गहनाको रूपमा रहेको रङ्गशालालाई सरकारी स्तरबाट पहल नगरिनु अत्यन्तै दुखद कुरा रहेको बताउनु भएको छ। यस्तै समितिका सचिव विष्णु पाण्डे, सदस्य टेकबहादुर श्रेष्ठ, क्रिकेट प्रेमी आशिष गेवाली लगायतले ठूलो संरचना एकैपटक निर्माण गर्न सम्भव नहुने भए प्रत्येक वर्ष बजेट सुनिश्चित गरेर काम गरे एक्स्ट्रा टेक जस्तै गौतमबुद्ध रङ्गशालाले मुहार फेर्ने बताउनु भएको छ। झन्डै एक दशक अगाडिबाट निर्माण सुरु भएको गौतमबुद्ध रङ्गशाला 8 बिघा भन्दा बढी क्षेत्रफलमा फैलिएको छ भने 1.5 करोड भन्दा बढी सरकारी लगानी भएको छ। यद्यपि पर्याप्त बजेटको अभावले सैनामैनाको रङ्गशाला थलिएको समितिका पदाधिकारीहरूले गुनासो गरेका छन् भने एक्स्ट्रा टेकको संरचना हेरेर धेरै कुरा सिकेको समेत बताएका छन्।